मान्यज्यूहरू देवेन्द्र पौडेल, महेन्द्र राय यादव, रेखा शर्मा, ज्ञानु बस्नेत सुवेदी, सुमना श्रेष्ठ, मैले अघि नै भनिसकेँ, तपाईँहरूको असहमतिका विषय अघि नै भनिसकेँ। सुमना श्रेष्ठ, बिना जैसवाल, यतिजना मान्यज्यूहरूले आफ्ना धारणा केही विषयमा, केही विषयभन्दा पनि एसिडीको विषयमा मात्र र जाने छात्रवृत्तिको विषयमा राख्नु भएको छ। त्यसैले आफ्ना कुराहरू मैले यो सबै ग्रहण गरेँ र तपाईँहरूले संसदमा आफ्ना कुरा संसदमा जनतालाई सुनाउने गरी तपाईँहरूले बोल्न पाउने एथोरिटी छ। अन्य सदस्यहरू, आजको बैठकबाट पहिचान भई निर्णय गरिएका विषयहरू विद्यालय शिक्षा विधेयक २०८० सम्बन्धी समितिको प्रतिवेदनको अङ्ग बन्ने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। साथै मान्य सदस्यहरूबाट पहिचान भएका केही भाषिक र अनुषाङ्गिक तथा प्राविधिक तौरले मिलाउनु पर्ने विषयहरू र मन्त्रालयले स्वीकार गरेका विषयहरूलाई मिलाउन समेत सचिवालयलाई निर्देशन गर्दछु। मान्य सदस्यहरू, आजको बैठकबाट निर्णय गरिएको विषयहरू विद्यालय शिक्षा विधेयक २०८० सम्बन्धी समितिको प्रतिवेदनको अङ्ग बनिसकेको हुँदा विद्यालय शिक्षा विधेयक २०८० सम्बन्धी समितिको प्रतिवेदनलाई परिमार्जन सहित पारित गर्न अनुरोध गर्दछु। अन्य सदस्यहरू, समितिको आजको बैठकबाट पारित भएको विद्यालय शिक्षा विधेयक २०८० सम्बन्धी उक्त समितिको प्रतिवेदन प्रतिनिधि सभाको आगामी बैठकमा पेश हुने बेहोरा जानकारी गराउँछु।